नमस्ते ढोक दिया, नानु आमाको ढोक दिया मैले उता फ्याँक दिया, म नानु आमालाई जवाब दिन आइदिया। अनि नानु आमा के खानको लागि सोसियल मिडिया प्लेटफर्ममा आएर चाहिँ हार गुहार माग्दै गोही काँस चुहाउँदै आएकी त? अनि के खानको लागि किन त आयो? किन आएर चाहिँ मेरो छोराले मलाई यस्तो गर्यो, उस्तो गर्यो, मेरो बुवाले मलाई यस्तो गर्यो, तिमीलाई स्कुलमा फिसहरू मैले तिर्दैन, के खानको लागि? सिम्प्याथी गेन गर्दाखेरि आफूले गेन गर्ने, भिक्टिम कार्ड प्ले गर्ने, आमाको शब्द आमा बनेर चाहिँ आफूले भिक्टिम कार्ड प्ले गर्ने, लास्टमा आएछ नेपाल जनतालाई दोष दिने। तिमी जस्ता आमाले गर्दाखेरि सयौँ करोड आमामाथि प्रश्न उठेको छ। तिमी जस्ता आमाले गर्दाखेरि भोलि पर्सि कोही आमालाई सहयोग चाहिएको हुन्छ, सपोर्ट चाहिएको हुन्छ, त्यो हुन्छ नि, तिमी जस्तो यो फेक देखावटी गर्ने आमाले गर्दाखेरि भोलि पर्सि उनलाई चाहिँ एउटा विश्वास गर्ने बाटो नै रहेन। तिमी जस्ता आमा त कलङ्क आमा हौ, बुझ्यौ? अनि हामी रिस डाहा गऱ्यौँ भने के का रिस डाहा गर्ने? कसरी रिस डाहा? रिस डाहा रे, रिस डाहा त तिमीले गरेकी हौ। तिमीले आएर नाटक देखाएकी होइनौ सोसियल मिडिया प्लेटफर्ममा। रिस डाहा बाई रिस डाहा गऱ्यौँ, हामीले कमाएको छौँ, लाएको छौँ, खाएकै छौँ, हामीलाई कसको रिस? तिमी आएर आफै तिमीले रिस गरेकी हौ आफ्नो छोराको। तिमी आएर नारायण भनेकी होइनौ, मेरो छोरालाई यस्तो गरेर तिमी भन्ने तिमी होइनौ। गरेको छ हाम्रो तुलसा दिदीबाट सिक, उनी एकल आमा भएर उनले के कस्ता कार्य गरेकी छन्, तिमीले केही लेसन सिक बता बोल्ने। अनि यो अलिजे त आफ्नो घर फर्किहाल, फर्किहाल, धेरै हेरासमेन्ट गर्ने, नेपाल जनता नआखरी भन्ने, मेरो देशमा बसेर हामी नेपाली मान्छेहरूलाई नराम्रो नराम्रो भन्ने। ल आइज त हेरौँ त, ल आइज त, ल आइज, यो मसानी सेर्नी हो, ल आइज त, ल हेरौँ। धेरै हेरासमेन्ट गरेर आउँदाखेरि भन्छस् गोज्याङ्गी, तेरो पहिले गल्ती गरेको देखिनस्? अनि बुल डायमन्ड सोसाइटीले के हेरेको छ? किन लिगल एक्सन लगाउनु भएको छैन हजुरहरूले? खै।
हेर आयुष भाइ, तिमीलाई 20 वर्षको उमेरमा श्रीमती चाहियो भने 16-17 वर्षको उमेरमा विधवा भएर एक्लो जिन्दगी फाल्न पनि सम्भव छैन आमाको पक्षबाट हेर्दाखेरि। र आज तिमीले चाहिँ जुन नाम कमाएको छौ, जुन चाहिँ तिमीले एलिसान घर किनेको छौ होइन, तिम्रो जताततै चर्चा छ नि, त्यो कसको कारणले छ? उही आमाले जन्म दिएको कारणले होइन होला। बिचमा अनेक परिस्थिति आयो होला, आमाले अनेक परिस्थितिहरू झेलेर अनेक परिस्थितिहरूसँग लड्दा लड्दै तिमीसँग आमा रहन सक्नु भएन होला, तिमीलाई छोडेर हिँड्नुपर्ने बाध्यता आमामाथि भयो होला। किनकि हाम्रो समाज नै त्यस्तै छ कि यहाँ छोराछोरीको आमालाई कसैले पनि साथ दिँदैन र साथ दिइहाल्यो कसैले भने पनि समाजले पचाउन सक्दैन कि। त्यो भएको भएर चाहिँ तिमीलाई छोड्नुपर्ने आमालाई बाध्यता पर्यो होला। तर तिमीलाई छोड्नु भयो भन्दैमा आमाले जन्म दिएको त्यो 10 धारा दुधको चाहिँ तिमीले खिल्ली नउडाउ के भाइ, बुझ्यौ नि? तिमी आमा बिना चाहिँ यो धरतीमा छैनौ, यति कुरा चाहिँ तिमीले बुझ्नुपर्छ। तिमीलाई जन्म दिएको त्यो आमाले हो र आज तिम्रो यो सबै नाम चलेको, तिमीले सबै जे जति चाहिँ अहिले तिमी चर्चामा छौ नि, सबै आमाको कारणले नै छौ, आमाले जन्माएर नै छौ। त्यही भएर आमाको 10 धारा दुधको र आमाको गर्वको चाहिँ सधैँ सम्मान गर्ने गर।
त्यत्रो आइडी, त्यत्रो फलोवर्स भएको आइडी ब्यान हुँदा पनि यिनीहरूले सबक चाहिँ नसिक्ने रहेछ। मैले भिडियो नबनाउनु पऱ्यो भनेर त भनेको थिएँ कि यसको आयो क्या फेरि यो भिडियोहरू आइरहेको छ अनि अलिकति बोल्नु मन लागिगयो मलाई। अब यिनीहरूको छोड्नु पऱ्यो भनेर म चाहिँ राजनीतिक विषयहरूतिर भिडियो बनाइरहेको थिएँ। आइडी एउटा आइडी ब्यान भएर के भयो त? कति जस्तो आइडी खोलिन्छ खोलिन्छ होइन, आयुष आलु चाहिँ त केही पनि भएको होइन नि त भनेर भन्छ क्या। अब यो आइडी ब्यान हुनु भनेको चाहिँ के हो भने अस्ति योभन्दा अगाडि के भन्दै थियो भने हामीले डिएक्टिभेट गरेको भन्दै थियो, अहिले आफूले आफूले स्वीकारिरहेको छ। एउटा आइडी ब्यान भएर के भयो त? आयुष एलुजीलाई त केही पनि भएको छैन, अर्को आइडी खोलाइहाल्छु। जनतालाई मान्छेहरूलाई ढाँट्नु पनि अलिकति सीमा हुन्छ क्या। अहिले आफूले स्वीकारेको छ यो आइडी, यो भिडियोमा एउटा आइडी ब्यान भयो त के त, अर्को आइडी छँदैछ नि त, खोलिहालेछ नि त। एउटा त्यो ब्यान हुन्छ अर्को खोलिन्छ, त्यो ब्यान हुन्छ अर्को खोलिन्छ भनेर आफैले आफूले गल्ती स्वीकारिरहेको छ। तर त्योभन्दा अगाडि के भन्दै थियो नि, होइन हामीले डिएक्टिभेट गरेको आइडी भनिरहेको थियो लाइभमा होइन। र अझै पनि घमण्ड सकेको छैन यिनीहरूको। त्यत्रो 13 लाख 1.3 मिलियन रहेछ फलोवर्स एउटाको, एउटा 2 पोइन्ट कति, 2.2 कति 3 रहेछ, 2.3 मिलियन रहेछ होइन। त्यो ब्यान हुँदाखेरि पनि होइन कति भित्र मनमा त परेको छ नि, तर क्या देखावटी चाहिँ र पनि अनि घमण्ड अझै पनि होइन। हामीले राम्रोसँगले भन्दा हुन्छ नि होइन, हामीले अलिकति त्यस्तै खालको भएछ र चाहिँ हामीहरूको ब्यान भयो, तर नि हामीले अर्को खोलेको छौँ, प्लिज सपोर्ट गरिदिनु होला, तपाईँहरूले पनि फलो गरिदिनु होला भन्दा हुँदैन। नर्मलसँगले, नर्मल पहिलेको जस्तै रिलेसन, पहिले हाम्रो जे थियो त्यस्तै होस् भन्नु सक्दैन यिनीहरूले। त्यति भन्नु हो भने मान्छेहरूले होइन त्यो माया त्यति गरिरहेछ र पनि अझै राम्रो उयो हुन्थ्यो नि त। जेसुकै होस् हामीले होइन कहाँ हामीले मिस्टेक गऱ्यौँ होला, यो भयो होला त्यो भयो होला भन्नु सक्छ नि त अलिकति होइन। त्यत्रो त्यही फलोवर त्यही मान्छेहरूले चाहिँ सबै कुरो गरेर अहिले यतिको अवस्थामा पुगेको छ र पनि एउटा आइडी ब्यान हुँदा के हुन्छ त, हामी अर्को खोलिहाल्छौँ नि। आखिर तिमीहरू भनेको हामीले जे भन्यो त्यही मान्ने हो भने यसो गरिरहेछ क्या। तिमीहरूलाई हामीले ए यसो गर भन्दा यसो गर, सुत भन्दा सुत, उठ भन्दा उठ भन् मानिहाल्छौ, फलो गर भन्दा फलो गर, नगर भन्दा नगर, आखिर के भयो अर्को खोलिहाल्छौँ नि भने जस्तो भएन र यो त भने। एउटा नर्मल तरिकाले एउटा जेन्युन एउटा स्टार होइन टिकटक स्टार भनेर हो भने हजुर होइन जेसुकै भयो भयो, हामीहरूको गल्ती भयो कि कसको गल्ती भयो, यस्तो भयो, आइडी ब्यान भएकै हो, हामीले फेरि खोलेको छौँ, अर्को आइडीबाट आएको छौँ, यसलाई नै अब हामीले अफिसियल मानेर चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनु होला भनेर भन्ने ठाउँमा चाहिँ आइस एलर्जी छँदैछ, जतिवटा आइडी भए पनि बनाइन्छ, केही पनि मतलब छैन हामीलाई त्यो आइडी ब्यान हुँदा भने जस्तो गरिरहेको छ। त्यही आइडी त्यो पुरानो त्यो जुन ब्यान भएको आइडीबाटै यो सबै कुरो भएको होइन, यो घर गाडी सबै त्यसबाटै भएको होइन। अब त्यो आइडी ब्यान भयो, त्यो आइडीबाट भएन भयो, त्यो हामीसँग सरोकार विषय होइन। तर एटलिस्ट अब त बोल्नु सिक भाइ, अब त अलिकति के गल्ती स्वीकार गर, अब त के अरे मान्छेहरूलाई ढाँट्नु छोड। हिजो अस्तिसम्म तिमीले भनिरहेको थियौ कि डिएक्टिभेट गरेको हामीले आइडी भनेर, अहिले घन्टा जस्तो डिएक्टिभेट हुन्छ, मैले त प्रुफ सहित देखाइदिएको छु अर्को भिडियोमा ब्यान गरेको भनेर। अनि त्यस पछाडि सबैले त्यो ब्यान ब्यान लेखेको देखाउन थालेपछि चाहिँ एउटा आइडी ब्यान हुँदा के हुन्छ त, तिमीहरूलाई मैले भनेको मानिहाल्छु, अर्को आइडी खोलिहाल्छु भने जस्तो गर्छ। त्यसमा पनि हाम्रो मान्छेहरूले ताली नै बजाइरहेको छ। अझै पनि हेर, तिमीलाई अझै पनि मान्छेहरूले यति साह्रो साथ सपोर्ट दिइरहेछ। एउटा भनाइ छ नि, फलेको वृक्ष चाहिँ झुक्छ अरे क्या भाइ, जुन जुन वृक्षमा धेरै फल लागेको छ नि त्यो चाहिँ यस्तो झुक्छ अरे क्या, अनि नफलेको वृक्ष चाहिँ माथि माथि भएर जान्छ अरे। अब तिमी फलेको वृक्ष हुनु खोजेको हो कि अब होइन म हुरुक्कै त्यो गोबरमा गोबर धेरै लगाएर आएको मुला जस्तो हुने खोजेको तिमी, त्यो चाहिँ मैले बुझिनँ है। नत्र भने आफूले आफूलाई चाहिँ होइन जहिले पनि क्या हो त्यो ग्राउन्ड लेभलमा राख्नुपर्छ, जति नै ठुलो प्रगति गरे पनि होइन के हो अब आफूले चाहिँ जहिले पनि म चाहिँ सानै अथवा म चाहिँ होइन नर्मल तिमीहरू जस्तै तपाईँहरू जस्तै मान्छे हो भनेर सोच्ने कि होइन म त यो अहिले त टिकटक स्टार हो, तिमीहरू हमसेबाट को हामीभन्दा ठुलो को छ र अब, हाम्रो त हमदुल्ला घर है दुल्ला पनि के भने जस्तो गरेर गर्ने हो कि अझै पनि घमण्डी नै गर्ने हो, त्यही हो दुइटामा एउटा अब आफूले छान्ने हो। तर पनि मैले अघि पनि भने तिमीहरूलाई सपोर्ट गरिरहेछ मान्छेहरूले, अझै पनि मान्छेहरूले चाहिँ आइस अलुजे नै भनेर त्यो पुरानो आइडी जेसुकै होस् र पनि अर्को खोलेको आइडी पनि त्यत्रो भइसकेको छ। हेर त, नभए नर्मल थियो भने अरू जस्तो मान्छे थियो भने अहिले 500 पनि हुन्थेन त्यहाँनिर। तर तिमीहरूलाई चाहिँ होइन यिनीहरू एक दिन एक दिन यिनीहरूले बुझ्छ, त्यस पछाडि हामीलाई चाहिँ होइन यस्तो गर्छ होला भनेर चाहिँ अझै पनि तिमीहरूलाई सपोर्ट गरिरहेको छ। र घमण्ड गर्नु चाहिँ ठुलो कुरो राम्रो होइन भाइ, घमण्डले मान्छेलाई कहिले पनि उँभो लाउँदैन घमण्ड। त्यही भएर एउटा आइडी गयो त्यसमा दुःख छ, आइडी गयो हाम्रो र अर्को आइडी आबाट आएको छौँ, त्यसमा पनि सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले पहिले जस्तै माया गरिदिनुहोस् भन्ने ठाउँमा चाहिँ जाए जाओस् अर्को आइडी, आइडी त छँदैछ नि त, अर्को खोलिहाल्छ, अर्को खोलिहाल्छ, त्यो गयो अर्को खोल्छ, त्यो गयो अर्को खोल्छ, त्यही भनेको छ है उसले, त्यो गयो अर्को खोल्छ, त्यो गयो अर्को खोल्छ भनेर भनेको छ। फेरि त्यही हो भाइ, त्यस्तै खालको घमण्ड गऱ्यो भने त्यो पनि उठ्छ भाइ।
हामी नेपालीहरू वीर गोर्खाली, कसैसँग पनि नडराउने, कसैको अगाडि पनि शिर नझुकाउने भनेर त सारा विश्व दुनियाँ संसारलाई नै थाहा छ है। तर आज आएर के कुरा पनि थाहा भयो भने हामी नेपालीहरू यति समय पनि निर्दय र दयाबिन, दया नभएको रहेछौँ भन्ने कुरा आज आएर थाहा भयो। के बोलेकी थिइन् उनले, के चाहिँ त्यत्रो ठुलो काण्ड गरेकी थिइन् र कत्रो चाहिँ उसले होइन, कत्रो चाहिँ पाप गरेकी थिइन् र यति साह्रो पनि खेदो गरेको तपाईँहरूले। हो, उसले बोल्न नहुने चिज थियो, बोल्यो, तर त्यो बोल्नुको कारण के थियो त? तपाईँहरूले उसले त्यो दुई चार शब्द बढी बोलेको कुरा मात्रै देख्नुभयो, तर त्योभन्दा अगाडि ऊमाथि दुई चार दिनदेखिबाट ऊमाथि कतिजनाले कस्ता कस्ता लान्छना, कस्ता कस्ता शब्द बोलेको थिए, त्यो देख्नुभयो? त्यही कुरा सहनु नसकेर उसले होइन दिमागमा प्रेसर परेर उसले त्यो अब बोल्न त नहुने थियो, तर बोलिन्, त्यो कुरा म नि मान्छु, उसले त्यो बोल्न नहुने थिइन्, बोलिन्, तर उसले माफी पनि त मागिन् नि, मागेनन्? मागिन् त, माफी पनि मागिन्। के हामीले उसलाई एकचोटि आफ्नो दिदीबहिनी, आफ्नो भाइ बुहारी, छोरा बुहारी जस्तो सोचेर एकचोटि क्षमा गर्न सक्थेनौँ? यतिसम्म नि खेदो गर्नु पर्थ्यो। ल ठिक छ, रिस उठ्यो, सबैले मिलेर दुईजनाको टिकटक आइडी ब्यान पनि गरिदियो, ठिक छ, त्यतिसम्म त ल ठिक छ के होइन, हामीलाई पनि अब सुन्नेलाई रिस पनि उठ्यो होला, तर अब उसले कसैलाई तोकेर त भनेको थिएन, त्यही पनि अब प्रायः जसोलाई घत पऱ्यो मनमा, ठिक छ। तर उसले माफी पनि मागिसकिन्, उसको एउटा आइडी पनि ब्यान गराइदिनु भयो सबैले रिपोर्ट गरेर। र अहिले हिजो भर्खर नयाँ आइडी खोलेर फेरि दुईजना लाइभमा बसेका थिए, फेरि त्यो आइडीलाई पनि ब्यान गरिदिनु भएछ होइन। अनि कतिसम्मको चाहिँ के उसले कसैको हत्या नै गरेको थियो होइन, कि कसैलाई रेप गरेको थियो? सक्नुहुन्छ भने हाम्रो देशमा कस्ता कस्ता नेता, कस्ता कस्ता मान्छेहरू छन् जसले चाहिँ होइन देशमा भ्रष्टाचार गरेर देशलाई खोक्लो बनाइसकेका छन्, त्यस्ताको विरुद्धमा आवाज उठाउनु न, त्यस्ताहरूलाई ब्यान गर्नुहोस्। किन त्यो जब एउटा सोसियल मिडियामा, जब त्यो एउटा टिकटक प्लेटफर्ममा होइन आफू पनि रमाएर अरूलाई पनि हँसाउने त्यस्तो साना साना व्यक्तिहरूलाई किन चाहिँ तपाईँहरू यस्तो साह्रो खेदो गर्नुभएको भन्नु त? ल अब एउटा कुराले अब आयुष भाइसँग उसको भन्यो भने नाता पनि जोडिसक्यो, एउटा कुराले ऊ आफ्नो हाम्रो एउटा बुहारी जस्तै भइसक्यो अनि होइन। अनि त्यस तपाईँहरूको मन किन नखाएको भन्नु त? अलिकति तपाईँहरूले उसले त्यो एउटा दुईवटा शब्द गलत बोलेको मात्रै देख्नुभयो। पहिला पहिला उसले आयुषले मिलेर कति धेरैका राम्रो राम्रो काम गरेका छन्, कस्ता दिन दुखी गरिबहरूलाई सहयोग गरेका छन्। त्यत्रो त्यत्रो भूकम्प आउँदाखेरि ट्रकका ट्रक माल सामान लगाएर दिँदाखेरि त भगवान् भएको थियो त उनीहरू। अनि अहिले चाहिँ त्यति सानो कुराले, त्यति सानो इस्युलाई लिएर यत्रो ठुलो हङ्गामा गर्ने कस्तो मन तपाईँहरूको भन्नु त? उसले बोलेको दुई चार शब्द देख्यो, तर ऊमाथि आएका हजारौँ लाखौँ शब्दहरू तपाईँहरूले देख्नु भएन। तपाईँहरूको अलिकति मन पग्लेन? उसले सरी त मागे त, उसले माफी मागे त। यतिसम्म पनि खेदो नगर्नुहोस्। अहिलेसम्म मान्छेहरूले, विश्वले नेपालीलाई चाहिँ वीर गोर्खाली भनेर चिनेका छन्, तर अबबाट चाहिँ वीर गोर्खाली भन्दा पनि नेपालीहरू यति निर्दयी र यति दयाहीन पनि रहेछन् भनेर नि चिन्छन् क्या अब, बुझ्नुभयो नि। अनि अर्को कुरा, अब यो कसैलाई यदि हेल्प चाहेमा, कोही दुखी गरिब हुनुहुन्छ, कसैलाई कोही हस्पिटलको बेडमा हुनुहुन्छ, सहयोगको आवश्यकता छ भने आयुष भाइ, अलिजे, कुल बोय, गिबिना सिस्टर, यस्ता मान्छेहरूलाई अपिल नगर्नुहोस् तपाईँहरूले, किनभने उनीहरूले भिख मागेर तपाईँहरूलाई सहयोग गर्छ नि त, भिख मागेर के। तपाईँहरू त्यस्तो मान्छेहरूलाई अपिल गर्नु जसले चाहिँ उनीहरूलाई, जसले भिख मागेर सहयोग गरेका हुन् भन्छ नि, हो त्यस्ताहरूलाई सहयोग माग्नुहोस्। उनीहरूले आफ्नै खोल्तीबाट झिकेर आफ्नै घर सम्पत्ति बेचेर तपाईँहरूलाई सहयोग गर्नेछन्। अबदेखि आयुष भाइ, गिबिना दिदी, कुल भाइ ब्रदरहरू जस्तोलाई सहयोगको अपिल नमाग्नुहोस् है। अनि जुन चाहिँ के अरे नेपाली वीर गोर्खाली हो, कसैको अगाडि झुक्दैन भनेर अनि भिडियो बनाउने, अनि भिडियोमा अशब्द, सुन्नै नसक्ने शब्दहरू, अब्दुल्ला खब्दुल्ला आयुषको के के भनेर बोल्ने दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ नि, तपाईँहरूलाई म के भन्न चाहन्छु भने नि, तपाईँहरूले बरु एलिजेले बरु त्यो अब आवेशमा आएर भनिन्, तर तपाईँहरूले जानी बुझी कर आफ्नो देशको चाहिँ बदनाम गर्दै हुनुहुन्छ, आफ्नो देशको, हाम्रो नेपाल माताको तपाईँहरूले बदनाम गर्दै हुनुहुन्छ, बुझ्नुभयो? तपाईँको नेपाल माताले त्यही बोल्न सिकाएको हो? अर्काको देशको, अर्काको धर्मको, अर्काको भाषाको खिल्ली उडाउनु, मजाक बढाउनु भनेर सिकाउनु भएको हो? सोच्नुभयो होला मैले त ए कस्तो राम्रो डाइलग हाने, ए मैले त यिनीहरूलाई यस्तो भने भनेर कस्तो प्राउड फिल गर्नुभएको होला होइन आफूले आफूलाई। तर नो, अलिकति बुझ्नु, यदि अरूलाई सभ्य सिकाउनु, सभ्य हुनु सिकाउनु छ भने पहिला आफू सभ्य भएर देखाउनुहोस्।
बुझ्नुभयो नि? राम्रै तरिकाले पनि सम्झाउन सक्नुहुन्छ तपाईँहरूले, राम्रै तरिकाले पनि सम्झाउन सक्नुहुन्छ। नराम्रो शब्द बोलेर तपाईँ ठुलो हुने होइन, तपाईँ सभ्य हुने त्यो होइन। आयुष भाइहरूलाई तपाईँहरूले राम्रै बोलीले पनि सम्झाउन सक्नुहुन्थ्यो। कसैको कसैले भने खुट्टा कस्तो रे, मान्छेको शरीर शारीरिक बनावट त्यो उसले जानी जानी बनाएको होइन नि, त्यो भगवान्ले बनाइदिनु भएको हो। तपाईँको पनि त केही न केही खोट त होला, किन अर्काको शारीरिक बनावटतिर जाने, किन हेपेर बोल्ने त्यसरी? तपाईँमा पनि त केही न केही खोट त होला अवश्य पनि, होइन? त्यही भएर हेर्नुहोस्, के भन्नु, यति साह्रो निर्दय पनि नबन्नुहोस्, यति साह्रो खेदो पनि नगर्नुहोस्, होइन? उसले क्षमा मागिसके, सबैले एकचोटि कत्रो कत्रो कैदीहरूलाई त कस्तो कस्तो जुम गर्नेहरूलाई त होइन, एकचोटि क्षमा मागेपछि सबैले एकचोटि मौका दिन्छ भने तपाईँ हामीले उसले त्यति जब बोलेकोमा उसले सरी मागिसक्यो, हामीले के क्षमा गर्न सक्दैनौँ? म न आयुष भाइको न आइलिजेको, म कसैको त्यस्तो डाई हार्ड फ्यान पनि होइन। जे होस् उनीहरूले राम्रो काम गर्छ, लाइभ आउँछ, हँसाउँछ अरूलाई, होइन? एक दुई घन्टा भयो भने अरूलाई हँसाउँछ, खुसी दिन्छ, त्यसरी राम्रो लाग्छ। तर त म त्यस्तो त्यो म उनीहरूको त्यो चम्चे त्यस्तो डाई हार्ड फ्यान पनि होइन हेर्नुहोस्। तर म अहिले किन बोल्दैछु भने एउटा मानवताको हिसाबले बोल्दैछु क्या। अलिकति पहिलो सुरुमा तपाईँहरू म नेपालको हो, म नेपाली वीर गोर्खाली हो भन्नुभन्दा पहिला आफू मानवीय हुन सिक्नुहोस्, मानवीय, बुझ्नुभयो नि, मानवीय हुनु बन्न सिक्नुहोस्।